सब्सक्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज एफएक्यू सिरिजको एपिसोड 3मा हामी सिपियु अन गर्छौँ तर डिस्प्लेमा केही पनि आउँदैन भनेर मलाई यो प्रब्लम धेरै युट्युबर साथीहरूले सोधिरहेको छ। आज यो प्रब्लम के कारणले गर्दा आउँछ र यसलाई कसरी फिक्स गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ।
California dreaming about you.
ल साथीहरू, यो मोस्टली यो प्रब्लम के कारणले गर्दा आउँछ? कि त सफ्टवेयरको कारणले गर्दा आउँछ कि त हार्डवेयरको कारणले गर्दा आउँछ। सफ्टवेयरको कारणले गर्दा आएको रहेछ भने तपाईँले जस्ट नयाँ ओएस बजारबाट किनेर ल्याउनुहोस्, इन्स्टल गर्नुहोस्, राम्रोसँग क्लिन इन्स्टल गर्नुहोस्, तपाईँको यो प्रब्लम सल्भ भइहाल्छ। तर यदि हार्डवेयरको कारणले गर्दा आएको छ भने मोस्टली चाहिँ यो प्रब्लम चाहिँ हामीले ऱ्याम स्लटमा फोहोरहरू जमेर प्रायः यो प्रब्लम आउने गर्दछ। तपाईँले जस्ट सिपियुको बट्टालाई खोल्नुहोस्, I mean केसिङलाई खोल्नुहोस्, त्यसमा ऱ्याम स्लटलाई ऱ्याम झिक्नुहोस्, त्यहाँबाट मजाले त्यसलाई सफा गर्नुहोस्, त्यसलाई हावा हानेर हुन्छ कि ब्लर गरेर हुन्छ के गरेर हुन्छ त्यसलाई मजाले सफा गर्नुहोस् अनि पुनः त्यो ऱ्यामलाई त्यही ऱ्याम स्लटमा हालेर ओपन गरेर ट्राई गरेर हेर्नुहोस्। ओपन गरेर ट्राई गरेर हेर्नुहोस्, तपाईँको कम्प्युटर चल्यो भने ठिकै छ, चलेन भने त्यो ऱ्यामलाई झिकेर अर्को एउटा एक्स्ट्रा ऱ्याम स्लट हुन्छ त्यसमा हालेर हेर्नुहोस्। त्यति गरेपछि मोस्टली 90% केसहरू मैले यत्तिकै ऱ्यामलाई एक्सचेन्ज गरेर मात्रै सल्भ गर्ने गर्दछु। र अझै भएन भने तपाईँले सिमोस ब्याट्री निकालेर एकैछिन जम्पर दिनुहोस्। जम्पर दिन आउँदैन भने म यसको लागि अर्को भिडियो बनाउने छु। त्यति गर्नु, जम्पर दिनुहोस् अनि फेरि पुनः सिमोस ब्याट्रीलाई फेरि त्यसभित्र गोलो ब्याट्री हुन्छ नि एउटा, त्यो ब्याट्रीलाई फेरि त्यसमा हालिदिनुहोस् अनि अन गरेर हेर्नुहोस्। प्रायः जस्तो प्रब्लम यति तिनवटा प्रब्लमले सल्भ भइहाल्छ। र यदि यो तिनवटा कारण, यो तिनवटा सोल्युसनले पनि सल्भ भएन भने तपाईँको कि त ऱ्याममा खराबी हुन्छ कि त तपाईँको बोर्डमा खराबी हुन्छ। ऱ्याममा खराबी हो भने तपाईँले ऱ्यामलाई फेर्नु नै पर्नेछ, यसको कुनै रिपेयर गर्ने उपाय हुँदैन। तर यदि बोर्डमा प्रब्लम छ भने बोर्डमा कुनै सामान जलेर अथवा कुनै पार्ट्स बिग्रेर तपाईँको प्रब्लम आएको रहेछ भने तपाईँले पार्ट्स फेर्नुभयो भने तपाईँले त्यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले कुनै पनि नजिकको हार्डवेयरमा गएर तपाईँले देखाउनु पर्नेछ। Thank you साथीहरू, यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि हामीले सिपियु अन गर्छौँ तर मोनिटरमा केही पनि आउँदैन, यो प्रब्लम कसरी आउँछ र यसलाई कसरी सल्भ गर्ने भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउने छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.